चाहन्छु। श्रम संस्कृति पार्क प्रवेश गराउँदै अगाडि बढिरहेको छु। के हुँदैछ त यतातिर भन्ने बारेमा यो श्रमदान चौतारा आज गेट पनि खुल्ला छ र यहाँ पर केही पक्कै पनि ल हेर्नुहोस् त यहाँनिर
गर्दाखेरि नभए चाहिँ हाम्रै भित्र जस्तो भनौँ ब्रिटिस आर्मीभित्र पनि 3-4 किसिमको फर्काउने छ। त्यसले गर्दा यो चाहिँ अलिकति यसलाई गऱ्यो भने चाहिँ हामीले ठुलो पिक्चरमा गर्नु सक्दैनौँ कि भनेर चाहिँ हामीले यो एग्री गरेको अनि यो तरिकाले गरेको छौँ। र यसलाई अझै पनि हजुरहरूले सम्झाइदिनु होला हाम्रो दिदी आदरणीय दिदीबहिनीहरूलाई, यसले ठुलो असर केही पनि बनाउँदैन, हाम्रो युनिटी हामी गोर्खा हो भन्ने हामी जनाउने हो। यसले चाहिँ ठुलो पिक्चरमा हेर्नुपर्छ यसलाई। र त्यति भने मैले मेरो
यो मिनी चौतारा हामीले सुरुदेखि हाम्रो गोपाल सरले होइन दिदीबहिनीहरूलाई सहभागी गराउनुपर्छ होला भन्दै हुनुहुन्थ्यो। अनि मैले चाहिँ हामीले अरू टिमले चाहिँ के भन्यौँ भन्दाखेरि हामीले यत्रो पैसा उठाएको छौँ, किन हाम्रो पैसाले नगर्ने भनेर सुरु गर्दै थियौँ। तर पछि भागभन्डा लाउँदै जाँदा यहाँ थुप्रै प्रोजेक्टहरू थपिँदै जाँदाखेरि अलिकति पैसा अलिक कम हुँदै जाने जस्तो लाग्यो। विशेष गरी पछि हामीले यो प्रोजेक्ट सकिसकेपछि त डराउनु मात्रै आयो
गोर्खा महिला सम्मान चौतारीमा यसरी चाहिँ उहाँहरूले फोटो खिच्दै हुनुहुन्छ, अहिले देखिरहनु भएको छ
तपाईँको ऊ त्यो बहिनी अलिक उता टाउको उता होस् त्यति लानुहोस्।
यो जुन चाहिँ बिचको सानो हाम्रो यो के अरे ब्रिगेडको साइन भएको भनौँ न, एउटा खुकुरीको साइन भएको जुन चाहिँ एउटा डिस्टिङ पिलर छ, यो पिलरलाई चाहिँ लगाउनुको लागि चाहिँ हाम्रो दिदीबहिनीहरूलाई चाहिँ आज उहाँहरूको सम्मानमा होइन, उहाँहरूलाई चाहिँ हामीले बोलाएर चाहिँ उहाँहरूले नै लाउनु लगाएको हो।
पिल्लर। ए उहाँहरूले लाउनु भयो।
अनि ठ्याक्कै अहिले सबै तिनै सर्भिसको दिदीबहिनीहरू जम्मा हुनुभएको छ यहाँ चाहिँ होइन।
हजुर,
अनि उहाँहरूले लाउँदाखेरि एउटा अपनत्व फिल पनि हुने, उहाँहरूलाई एउटा गौरव फिल पनि हुने आफूलाई भने त्यो हिसाबले।
त्यो चाहिँ गोर्खा महिला मिनी चौतारी सम्मान चौतारी, यो चौतारीमा चाहिँ आज उहाँले यो रेलिङ उहाँहरूले लाउनु भएको छ र अपनत्व बोध गराउने र अपनत्व। नमस्कार, MTV online TV YouTube channel हेर्नुभएका सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। श्रम संस्कृति पार्क प्रवेश गराउँदै अगाडि बढिरहेको छु। के हुँदैछ त यतातिर भन्ने बारेमा यो श्रमदान चौतारा आज गेट पनि खुल्ला छ र यहाँ पर केही पक्कै पनि ल हेर्नुहोस् त यहाँनिर बनेका यी संरचनाहरूमा घुम्न आउनेहरूको आकर्षण भरिया लगायतका ठाउँहरूमा। र यो चाहिँ श्रमदान चौतारा र यतातिर अर्को चाहिँ गोर्खा चौतारी बनिँदैछ। यहाँले मेरो च्यानलमा हेरिरहनु भएको छ दिनानुदिन। म आज त्यहाँको बारेमा फेरि जानकारी दिनका लागि उपस्थित भएको छु र विशेष गरेर रङ्गिन बाटो बन्दैछ यतातिर। के छ त यतातिर? यो ठ्याक्कै यो चाहिँ श्रमदान चौतारा सकेर अब गोर्खा चौतारी प्रवेश गराउँदैछु। यहाँ बाटो बन्दैछ र आज विशेष गरेर चाहिँ गोर्खा महिला सम्मान चौतारीको कार्यक्रममा केन्द्रित गर्नेछु आज। यतातिर जान्छु म, यता कार्यक्रम भइरहेको होला, के अरे काम भइरहेको छ। यतातिर श्रमदानबाट बनेको यो ठाउँ आज स्पेसल्ली यति सुन्दर संरचना बनेको छ। यो चाहिँ बाउन्ड्री, यो कम्पाउन्ड यतातिर र सायद मलाई लाग्छ पल्लोपट्टि कार्यक्रम भइरहेको छ। म त्यतै लिएर जान्छु यहाँलाई। र लाउरेहरूको श्रमदानबाट रोपिएका यी बाँसहरू यसरी हुर्किरहेका छन्, बढिरहेका छन्। वाउ, ल यतातिर हेर्नुहोस् त भन्नुभयो, ठ्याक्कै यो पिल्लर गोर्खा चौतारीको चाहिँ यो यहाँनिर यस्तो बसिसकेको छ। यतातिर चाहिँ यसरी हिँड्ने ठाउँ पनि बनेको छ, फुटपाथ। र यससँगै यतातिर चाहिँ गोर्खा चौतारी धमाधम उहाँहरूले यो चाहिँ बनाउँदै हुनुहुन्छ। म यता लिएर जाँदैछु। यहाँ गोर्खा चौतारी क्षेत्रमा भन्दै गरेको।
विशेष गरी हाम्रो साहबहरूलाई धेरै धेरै धन्यवाद। हामीले पनि हाम्रो यहाँसम्म आउनु सफल भयौँ। हामी दिदीबहिनीलाई पनि धन्यवादै भन्छु। विशेष गरी चाहिँ अब यहाँहरूले यतिसम्म गरेर आइदिनु भएको छ, यसमा अलिकति भन्नु त नहुने, तैपनि यहाँको यसलाई अलिकति हेर्दाखेरि भन्नु नै पर्छ। भोलि गएर हामीलाई हाम्रो दिदीबहिनीहरूले हामीलाई भन्नु सक्नुहुन्छ।
हजुर
त्यसले गर्दाखेरि हाम्रो के चाहिँ भयो भने हाम्रो चिनारी चाहिँ हाम्रो खुकुरी यो चाहिँ ब्रिटिस तपाईँहरूको चाहिँ सिधै यस्तो घोप्टो हुन्छ भने हाम्रो इन्डियाको चाहिँ उत्तानो हुन्छ, जय महाकाली उत्तानो ठ्याक्कै। त्यसले गर्दाखेरि यो यसलाई कसो गर्ने, अलिकति हाम्रो चिनारीमा चाहिँ उत्तानो भएकोले गर्दा जय महाकाली भएकोले गर्दाखेरि यसलाई अलिकति दिदीबहिनीहरू हामीबाट पनि अलिकति सल्लाह ल्याउनुपर्छ होला, यसलाई चाहिँ उत्तानै बनाउनुपर्छ कि जस्तो लाग्यो। हेर्नु चाहिँ राम्रो चाहिँ घोप्टै राम्रो, मलाई पनि घोप्टै राम्रो लाग्थ्यो, के गरेको यो यस्तो भनेर भन्थेँ। तर सबैमा जे भए पनि पल्टनमा अवार्ड आउँछ, जे आउँछ उता नै आउँथ्यो, पल्टनमा जहाँ पनि उता नै हुन्थ्यो। त्यसले गर्दाखेरि यो यसको विषय मलाई पनि खासै थाहा छैन है, यो चाहिँ दाजुभाइहरूलाई पनि सोध्नुपर्छ यसको विषय के हो। त्यसले गर्दा यसलाई चाहिँ अलिकति हाम्रो घोप्टो भएको देख्दा दिदीबहिनीहरूले पछि हामीलाई केही कुरा राखिदिनु भयो भने हामीले के जवाब दिने भनेर चाहिँ अलिकति मैले कुरा राखेको है।
धन्यवाद।
विशेष गरी हजुरहरूलाई धेरै धन्यवाद, यस्तो राम्रो बनाइदिनु भयो है, बनाइदिनु भएर हामीलाई
मालती बहिनीको भन्नु न, नामको पनि अस्तिको दाजुलाई त्यो हामीले यसो यसो भनेको थियौँ नि,
बोलाइदिनु भयो र हामी आयौँ होइन, हेर्नु पायौँ र धेरै धन्यवाद। र हाम्रो अस्ति सुरुमा चाहिँ के थियो भने महिला चौतारी, भुपु महिला चौतारीको चाहिँ दिदीबहिनीको नाम आयो है, जे भए पनि फलाना नाम, त्यस पछाडि श्रीमानको पनि नाम आउने, युनिट आउने होइन भन्ने कुराहरू थियो।
श्रीमती श्रीमान
त्यसमा के कसो अहिले सुन्दाखेरि चाहिँ श्रीमानको नाम नआउने, हाम्रो जो महिलाको मात्रै नाम आउने भन्ने
नम्बर
नम्बर आउँछ,
बुझियो।
चाहिँ छ, नम्बर मात्रै
नम्बर आउँछ, नम्बर आर्मीको नम्बर
नम्बर आए तापनि युनिट चाहिँ आयो हुन्थ्यो,
आउने
हुन्छ। हामी
युनिट आएन भने त नम्बर मात्रै हुँदा त अलिकति कुन कहाँको हो भन्ने कुरा सीमित रहन्छ।
के हो सोध्नु भन्नुभयो।
त्यसले गर्दा अलिकति हामीलाई चाहिँ युनिट दिनुभयो भने त्यो पनि ठिकै छ, युनिट दिनुभयो भने है।
हुन्छ।
हस् त यति मेरो।
हुन्छ, हामी होइन ठिक छ। यो धन्यवाद हजुर आएर केही कुरा राखिदिनु भयो, यो सल्लाह सुझाव हो, हामीले यसलाई लिन्छौँ। अब यो खुकुरीको विषयमा कुरा गर्दाखेरि उहाँले एकदम अब यो कुरा चाहिँ यो प्रोजेक्ट सुरु हुनुभन्दा अगाडि नै हामीले यो कुराहरू डिस्कस गरेको थियौँ होइन। यो ठुलो प्रोजेक्ट भयो नि त, यो ठुलो गर्दाखेरि चाहिँ अब यो खुकुरी यस्तो र यस्तो हाम्रो पनि ब्रिटिस आर्मीभित्र पनि यस्तो यस्तो छ है। फेरि तपाईँ इन्डिया आर्मीमा त फरक छैन, सेभेन इयरको कुरा चाहिँ यस्तो छ हाम्रो, यसरी उल्टो गर्छौँ, कोहीले यस्तो गर्नुहुन्छ, कोहीले एउटा मात्रै पनि राखेको छ फेरि यसरी है गर्दाखेरि।
माथि फर्केको हो।
त्यसले गर्दा यसलाई चाहिँ हामीले के भने हामी समग्रमा हामी एग्री के भयो भने हामी सबै तिनटै सर्भिस चाहिँ होइन संसारभरि खुकुरीको चिन्ह जहीँ पनि राख्दाखेरि यसरी राखेको देख्छौँ तपाईँहरूले प्रायः जस्तो है। हामीले सबै सायद जहीँ पनि गोर्खा भनेर तपाईँले चिन्ह लेख्नुभयो भने यसरी राखेको हुन्छ। गर्दाखेरि चाहिँ यसले चाहिँ अब हामी तिनवटा सर्भिस छौँ, फेरि ब्रिटिस आर्मी सिङ्गापुर पनि छौँ होइन, अनि सबै भएको कारणले गर्दा यो चाहिँ ठिक हुन्छ भनेर हामी सबै एग्री गरेको हो पहिला हामी मिटिङ बस्दाखेरि। अनि गर्दाखेरि नभए चाहिँ हाम्रै भित्र जस्तो भनौँ ब्रिटिस आर्मीभित्र पनि तिन चार किसिमको फर्काउने छ। त्यसले गर्दा यो चाहिँ अलिकति यसलाई गऱ्यो भने चाहिँ हामीले ठुलो पिक्चरमा गर्नु सक्दैनौँ कि भनेर चाहिँ हामीले यो एग्री गरेको अनि यो तरिकाले गरेको छौँ। र यसलाई अझै पनि हजुरहरूले सम्झाइदिनु होला हाम्रो दिदी आदरणीय दिदीबहिनीहरूलाई, यसले ठुलो असर केही पनि बनाउँदैन, हाम्रो युनिटी हामी गोर्खा हो भन्ने हामी जनाउने हो। यसले चाहिँ ठुलो पिक्चरमा हेर्नुपर्छ यसलाई। र त्यति भने मैले मेरो कुरालाई अन्यथा नलिदिनु होला। हामी हाम्रो कर्ण सर हुनुहुन्छ यहाँ, के अरे इन्डियन आर्मी रिप्रेजेन्ट गर्ने, अनि यता सिङ्गापुरको सर हुनुहुन्छ, हामी सबै मिलेर यो कुरामा एग्री गरेको थियौँ पहिला है गर्दाखेरि। तर तपाईँले जुन एउटा जिज्ञासा राख्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। अनि आउनेवाला कुराहरूमा हामी त अवश्य पनि सुधार्नेछौँ, यो कुरा हामी के अरे मनन गर्नेछौँ। तर यो चाहिँ हामी एग्री भएको कारणले गर्दाखेरि यस्तो गरिराखेको छौँ हामीले। यसलाई ठुलो के अरे हजुरहरूले के अन्यथा नलिदिनु होला। गोर्खा भन्ने बित्तिकै सबभन्दा संसारमा चिनिने भनेको दुईवटा खुकुरीले हो, जसरी राखे पनि गोर्खा दुईवटा भनेर चिनिने चाहिँ त्यो हो जस्तो लाग्छ हामीलाई। र यति भन्दै अलिकति म हाम्रो सरलाई यो नामको विषयमा र के अरे पैसाको विषयमा हजुर कति कति पैसा उठेको छ त्यो पनि तपाईँहरूले क्लियर गरिदिनुपर्छ हामीले होइन। दिदी बहिनीहरूले कति कन्ट्रिब्युट गर्नुभएको छ भने। अनि साहब चाहिँ ट्रेजरर हुनुहुन्छ, उहाँले सबै पैसाको विषयमा चाहिँ उहाँले के अरे सम्हाल्नु भएको छ। यसको लागि के भनिदिनुहोस् अब हजुर प्लिज।
ल नमस्ते सेवाहरू दिदीबहिनीहरूलाई, हजुरहरूको उपस्थितिको लागि धेरै धेरै धन्यवाद। यो मिनी चौतारी हुँदै अन्तिममा दिदीबहिनीहरूको सम्मानमा बनिने मिनी चौतारीमा आएर हामीले टुङ्ग्यायौँ र यसमा कसरी गर्ने के गर्ने भनेर हामीले बृहत रूपमा तिनटै सर्भिस पटक पटक सर्भिस मिटिङ राख्दै छलफल गर्दै सबैको सहमतिमा अहिले हामी यो स्टेजमा आइपुगेका छौँ। र यता पैसातिर जानुभन्दा पहिला यो खुकुरीको विषयमा जुन बहिनीले एकदमै राम्रो कुरा राख्नुभयो, यो एकदमै ठिक हो। आफ्नो आफ्नो पल्टनको आफ्नै तरिकाले खुकुरीहरू राखिएको हुन्छ। पछि तपाईँहरूले कहाँनिर चाहिँ प्रष्ट देख्न सक्नुहुन्छ भन्दाखेरि यो भित्र, यो जुन चाहिँ हाम्रो चौतारीको भित्र चाहिँ हाम्रो इन्डियाको जम्मा 8वटा होइन त, 8वटा, ब्रिटिसको 8वटा हाम्रो रेजिमेन्टहरूको फिल्म त्यहाँ रहन्छ। त्यहाँ चाहिँ उता पल्टनमा जस्तो बेच छ त्यो अनुसारले त्यहाँ चाहिँ रहन्छ। त्यसमा तपाईँहरूले प्रष्टै देख्न सक्नुहुन्छ। तर यो समग्रमा हामी सबै तिनटै सर्भिसलाई समेट्ने चाहिँ हामी सबै सल्लाह गरेर उतार्नुभन्दा यो नै अब होल गोर्खासको चाहिँ एउटा रिप्रेजेन्ट हुन्छ भनेर सल्लाह गरेर राखिएको हो। त्यसमा चाहिँ हजुरले बुझिदिनुहोस्, त्यसलाई अन्यथा नलिदिनुहोस् है हजुरहरूले। र अर्को चाहिँ यो मिनी चौतारा हामीले सुरुदेखि हाम्रो गोपाल सरले होइन दिदीबहिनीहरूलाई सहभागी गराउनुपर्छ होला भन्दै हुनुहुन्थ्यो। अनि मैले चाहिँ हामीले अरू टिमले चाहिँ के भन्यौँ भन्दाखेरि हामीले यत्रो पैसा उठाएको छौँ, किन हाम्रो पैसाले नगर्ने भनेर सुरु गर्दै थियौँ। तर पछि भागभन्डा लाउँदै जाँदा यहाँ थुप्रै प्रोजेक्टहरू थपिँदै जाँदाखेरि अलिकति पैसा अलिक कम हुँदै जाने जस्तो लाग्यो। विशेष गरी पछि हामीले यो प्रोजेक्ट सकिसकेपछि पछि अब मर्मत सम्भारको लागि राखिने कोष अलिक कम हुने भएको हुनाले फेरि हामीले सल्लाह गरेर होइन दिदीबहिनीहरूलाई सहभागी गराइयो भने अलिकति उहाँहरूलाई पनि आफ्नो ओनरसिप जस्तो देखिन्छ, why not भनेर हामीले सुरु गरियो। झन्डै झन्डै कति 22-25 दिनको मात्रै म्याद राखेर, तर हजुरको के अरे सक्रियता सहभागिता देखेर हामीलाई अति नै खुसी लाग्यो। त्यति छोटो समयमा यति धेरै राम्रो तपाईँहरू सहभागी हुनुभयो अनि पैसा एकदमै राम्रो उठेको छ। र यसमा विशेष गरी हजुरलाई अलिकति जिज्ञासा होला कुन कुन रेजिमेन्ट अथवा सर्भिसबाट कति कतिजना कति उठ्यो भन्ने। अस्ति हाम्रो मिटिङमा त हामीले कुराहरू राखियो, तर तपाईँहरूको सामु आइपुग्यो या आइपुगेन, म अलिकति तपाईँहरूलाई प्रश्न चाहन्छु। हाम्रो ब्रिटिस दिदीबहिनीहरू जम्मा 111जना सहभागी हुनुभयो र उहाँहरूबाट चाहिँ जम्मा 10,86,411 उठेको छ। र सिङ्गापुर को दिदीबहिनीहरू जम्मा 123जना र उहाँहरूको 9,26,091 रुपियाँ र इन्डियाको दिदीबहिनीहरू जम्मा 76जनामा 4,80,216, which is एकदमै हामीले सोच्योभन्दा ठुलो पैसा हो। तपाईँहरूलाई एकदमै मुरी मुरी धन्यवाद। र यसरी नै हामी अघि बहिनीले भन्नुभयो, यो एउटा हाम्रो एउटा एकदमै सुरुवाती एउटा प्लेटफर्म हो। हाम्रो तिनटै सर्भिस एक ठाउँमा उभिएर अघि बढ्ने गर्दाखेरि यसरी नै हामी हातेमालो गर्दै अघि बढ्यो भने हामीले जे पनि गर्न सक्दो रहेछौँ भन्ने कुरो प्रमाण यहीँबाट हामीले देखाउँदै लगिरहेछौँ। गर्दाखेरि आउँदा दिनहरूमा पनि हजुरहरूको सहभागी यसरी नै रहनेछ भन्ने पूर्ण आशा राख्दै ल हजुरहरूलाई मैले अपडेट गर्नुपर्ने कुरा यतिमै राख्दै बिदा चाहेँ। हवस्, धन्यवाद हजुर।
अब अरू कुरा हजुरले अर्को कुरा पनि राख्नु भएको थियो त्यो नम्बर के अरे नामहरूको विषयमा। हामीले यसमा पनि अब हुन त के फरक पऱ्यो भने यता इन्डियन आर्मीमा चाहिँ अब धेरै रेजिमेन्टहरू धेरै भएको कारणले गर्दाखेरि मेबी उहाँले गर्नुभएको कुरा पनि त्यो ठिकै होला, सायद त्यो नम्बर श्रीमानको पनि नाम राखेर रेजिमेन्ट पनि राख्यो भने राम्रो हुन्छ होला भन्ने कुरा यो एकदम राम्रो सजेसन हो। तर यहाँ चाहिँ हामीले फेरि त्यही हो, अस्ति एग्री हुँदाखेरि त होइन, नम्बर इन्डियन आर्मी यति यति राख्दाखेरि हुन्छ भन्ने चाहिँ, किनभने यो चाहिँ दिदीबहिनीको मात्रै हो, पार्टिकुलर दिदीबहिनीहरूलाई सम्मानको लागि हामीले बनाएको हो। अनि तर त्यसमा चाहिँ को कसको उहाँ चाहिँ वाइफ हो अथवा कसको श्रीमती हो भनेर चाहिँ अलिक छुट्टिनुको लागि चाहिँ त्यो राखिदियो भने छुटिन्छ भनेर हामीले त्यो सल्लाह गरेको हौँ। र तर पनि अब तपाईँहरूले भन्नुभएको पनि एकदम भ्यालिड कुरा हो। अनि यता पनि फेरि श्रीमान श्रीमतीको नाम हुन्छ नि त, मेनमा डोनेट गर्नुभएको छ यता पनि हुन्छ, गर्दाखेरि त्यसले पनि कभर गर्छ भन्ने हिसाबले चाहिँ हामीले त्यो सल्लाह गरेको हौँ। तर पनि अब अहिले पनि हामीले त्यो लेखिसकेको छैनौँ। अब त्यस्तो खालको स्ट्रङ केही कुराहरू आयो भने हामीले फेरि सल्लाह गर्छौँ हामी, होइन। अनि कुन कुन राम्रो अप्सन होला त्यसलाई हामी फेरि पनि मनन गर्छौँ। गर्दाखेरि अब त्यति भन्नु पऱ्यो अहिले, र अरू केही छ भने फेरि पनि हजुरहरूले राख्न सक्नुहुन्छ होला।
एउटा रिक्वेस्ट राखिहाल्नु पऱ्यो यसैमा।
हजुर
अब हजुरहरूले यस युनिट राम्रै हो गर्दाखेरि अब हामीले लगभग अस्तिको सल्लाह अनुसार नाम अनि नम्बर मात्रै तयार पारेर हामीले शिलालेखको लागि त सबै डिजाइन तयार पारेर दिइसकेका छौँ। यदि अब हजुरहरूले युनिट थप्ने भन्नुहुन्छ भनेदेखि प्लिज हामी तिनटै सर्भिस यहाँ छौँ, दिदीबहिनीहरू हामी सबै लागेर तपाईँहरूको आफ्नो पल्टनको जति नामहरू तपाईँ हामीलाई दिनुभएको छ सबैको युनिट चाहिँ हामीलाई फेरि त्यही नाम रोलमा अपडेट गरेर छिट्टो दिनुहोस्। हप्ता दिनभित्र हामीले त्यो अपडेट गर्नु सकियो भने त्यो राख्न सकिन्छ।
फेरि त्यसलाई चेन्ज गर्छौँ।
गर्दाखेरि साहब हजुर, इन्डियाको सिङ्गापुरको शान्त भाइ,
तपाईँको भइहाल्छ।
सिङ्गापुरको हजुरले लिड गर्नुहोस् है, ब्रिटिसको म आफै लिड गर्छु।
हामीले उठाउँदा पनि त्यसो भनेको थियौँ नि त, तपाईँहरूको
ए
गर्दाखेरि एक हप्ताभित्र चाहिँ युनिट बटुल्नु सकियो भने, अस्ति हामीले युनिट कहीँ पनि टिपेको छैन।
नाम अनि श्रीमानको नाम हुन्छ भनेर हामीले गरेको थियौँ। त्यही भएर पनि ठिकै छ, एउटा युनिट मात्रै चढाइदिनु भए
ओ गर्दाखेरि
होइन, ठिक छ, चढाइदिन्छौँ हामी, भनिहाल्यो नि हजुरहरूले।
पनि भन्छौँ है कि त।
त्यो हामीले तर के भने हामीले पहिला त्यसरी एग्री भयौँ,
हजुर हजुर, एग्री
हो
तर तपाईँहरूले अलिकति अब अलिक अर्को सुन्नुभयो होला।
गर्नुभएको रहेछ है।
अहिले पनि हामीले यिनी केही ढिलो भएको छैन, हामी चढाइदिन्छौँ,
ठिक छ,
अब हामी त बुझ्छौँ होइन, त्यसरी हामीलाई
त्यस केही समस्या छैन त्यसको लागि। तर हामीले अब फेरि एकपल्ट गर्नु पऱ्यो त्यति मात्रै
यो विषयमा पनि हामी भन्छौँ, उहाँहरूलाई जानकारी गराउँछौँ होइन, यस्तो यस्तो भएको
हप्ता दिनभित्र हामी सल्ट
हुन्छ।
भनेर।
लु अब यति भन्दै हामी यहाँ एउटा सानो फोटो खिच्छौँ। हामी यत्रो सुन्दर मौकामा एउटा फोटो त खिच्नै पर्छ हामीले ग्रुपमा। आजको यो मौकामा फोटो खिच्छौँ अनि त्यहाँबाट चाहिँ हजुरहरूलाई फेरि पनि धन्यवाद भन्दै अनि तपाईँहरूलाई खोइ आज त चियापानको बन्दोबस्त पनि के भयो भने तलतिरै जानुपर्छ होला अब।
घरै जानुपर्छ।
ल
दर्शक महानुभाव, आज गोर्खा चौतारीको यो जुन चाहिँ तपाईँको चाहिँ एउटा कस्तो भने गोर्खा चौतारीमा बन्दै गरेको गोर्खा सम्मान महिला चौतारीमा आबद्ध रहनुभएका दिदीबहिनीहरूको यो अत्यन्त राम्रो उपस्थिति रहेको छ र उहाँहरूको यो भनाइहरू चाहिँ हाम्रो यसमा चाहिँ हाम्रो के अरे पूर्णेन्द्र मामा र पूर्ण मामाले चाहिँ उहाँहरूलाई ब्रिफिङ गर्नुभएको थियो।
लु एउटा यहाँ अनि हामी यता डल्लो भएर बस्नुहोस् हजुर।
दर्शक महानुभाव, यो गोर्खा चौतारी क्षेत्रमा बन्दै गरेको गोर्खा महिला सम्मान चौतारीमा यसरी चाहिँ उहाँहरूले फोटो खिच्दै हुनुहुन्छ, अहिले देखिरहनु भएको छ।
फोटो खिच्ने बहिनीको त डराउनु भयो त। तपाईँको ऊ त्यो बहिनी अलिक उता टाउको उता होस्, त्यति लानुहोस्।
दिदी यता आउनुहोस् त।
यति धेरै दिदीबहिनीहरू हुनुहुन्छ आज।
अनि दुर्गा बहिनी।
पूर्ण मामा यतिखेर हुनुहुन्छ। मामा, यो आज खास के हो यो?
यो आज चाहिँ यो जुन हजुरले यो अगाडि हाम्रो मेन स्तम्भ, त्यस पछाडि यो सानो सानो चौताराहरू देख्दै हुनुहुन्छ दाहिने बायाँ मेरो।
हजुर हजुर हजुर,
यो चाहिँ एउटा महिलाहरूको लागि सम्मानको लागि हामीले चौतारा बनाएको हो, तिनै सर्भिसेसको होइन, ब्रिटिसको, सिङ्गापुरको र इन्डियाको। अनि यसको लागि त अब सबभन्दा सुरुमा यो जुन चाहिँ बिचको सानो हाम्रो यो के अरे ब्रिगेडको साइन भएको भनौँ न, एउटा खुकुरीको साइन भएको जुन चाहिँ एउटा डिस्टिङ पिलर छ, यो पिलरलाई चाहिँ लगाउनुको लागि चाहिँ हाम्रो दिदीबहिनीहरूलाई चाहिँ आज उहाँहरूको सम्मानमा होइन, उहाँहरूलाई चाहिँ हामीले बोलाएर चाहिँ उहाँहरूले नै लाउनु लगाएको हो।
पिल्लर। हजुर, ए उहाँहरूले लाउनु भयो।
अनि ठ्याक्कै अहिले सबै तिनै सर्भिसको दिदीबहिनीहरू जम्मा हुनुभएको छ यहाँ चाहिँ होइन।
हजुर
अनि उहाँहरूले लाउँदाखेरि एउटा अपनत्व फिल पनि हुने, उहाँहरूलाई एउटा गौरव फिल पनि हुने आफूलाई भने त्यो हिसाबले चाहिँ उहाँहरूको सम्मानमा हामीले आज यो कार्यक्रम राखेको हो।
हजुर,
र आएर सबै तिनवटा ठाउँमा उहाँहरूले लगाएर जानुभयो अहिले।
हो, भनेपछि दिदीबहिनी आफैले चाहिँ र्‍यलिङ लाउनु भयो होइन?
हजुर हजुर, आफैले रेलिङ लाउनु भयो।
अब मामा, जस्तै यो अहिले ठ्याक्कै यो गोर्खा महिला सम्मान चौतारी, यो हिजो मिनी चौतारी हुँदै यहाँसम्म आइपुग्यो, यसको बारेमा अलिकति थोरै भनिदिनुहोस् न।
अब यो चौतारा त अब कसरी किन इनिसिएट भयो भन्ने कुरा त अब अस्ति पनि हामीले कभर गरेको छौँ। विशेष गरी चाहिँ महिलाहरूको अब के अरे लाहुरेको जिन्दगीमा एउटा महिलाको ठुलो हात छ होइन, नानी केटीकेटी हुर्काउनेदेखि लिएर अब उहाँहरू परदेशमा 3-3 वर्ष 4-4 वर्ष अवे बस्नुहुन्छ, यहाँ सबै घर सम्हाल्ने उहाँहरू हुनुहुन्छ, सासू ससुरादेखि नानी हुर्काउनेदेखि लिएर खेतीपाती गर्ने आदि आदि। अनि त्यो जमानामा त झन् हाम्रै जमानामा भनौँ 3 वर्ष 6 वर्ष 9 वर्षमा मात्रै आफ्नो श्रीमानलाई भेट्थ्यो उहाँहरूले होइन। अनि त्यसले गर्दाखेरि उहाँहरूलाई चाहिँ तर हाम्रो अहिले झलक्क हेर्दाखेरि लाहुरेको मात्रै नाम आउँछ होइन, लाहुरेले यति यस्तो गरेर यस्तो गरेर, पछाडि को थियो त उहाँलाई त्यो ठाउँमा पुर्याउने, उहाँहरूको त्यो पीडालाई सहने र त्यो उहाँको के अरे घर गृहस्थीलाई चाहिँ सम्पन्न गर्ने मान्छे को थियो त भन्दाखेरि चाहिँ एउटा महिला नै हुनुहुन्थ्यो, लाहुरे अथवा उहाँको श्रीमती। अनि उहाँलाई चाहिँ हामीले त्यो बिहाइन्ड the scene नराख्ने, उहाँलाई पनि हामीले पक्का राख्नु अगाडि आउनुपर्छ उहाँहरू भन्ने हिसाबले चाहिँ उहाँहरूको सम्मानको लागि चाहिँ डिस्टिङली फरक पर्ने गरी यो तिनवटा चौतारी बनाएको हामीले।
भनेपछि यो हिसाबमा बनाइयो होइन?
हजुर,
अब यो लगभग उहाँहरूकै डोनेसन पनि
यो डोनेसन त अब उहाँहरूको नाम राख्छौँ हामीले होइन, उहाँहरूको जो जसले डोनेट गर्नु उहाँहरूको राख्छौँ। अनि उहाँहरूको श्रीमानको उहाँले सङ्कलन गर्नु, उहाँहरूकै कमिटी छ आफ्नो, उहाँहरूले आफ्नो आफ्नो कमिटी बनाएर पैसा सङ्कलन गर्नुभएको।
उहाँहरूले सङ्कलन गर्नुभयो भने। हजुर
तर हाम्रो के अरे भनौँ न एउटा हाम्रो स्ट्राटेजी ट्याक्टिक्स चाहिँ के थियो भने अब घरको पैसा त जसले कमाए पनि अब मेन त अब श्रीमानले नै अब कन्ट्रोल गर्ने हुनुहुन्छ होइन, तर एउटा आफ्नो श्रीमतीको नाममा पनि केही कन्ट्रिब्युट उहाँले गरोस् न त भनेर चाहिँ उहाँले चाहिँ अनि यता चाहिँ फाल्टै हामीले एउटा कन्ट्रिब्युसनको हिसाबमा राखेको। तर हुन त अब एउटै हाउस होल्डबाट आएको कुरा हो त्यो होइन, तर पनि एटलिस्ट एउटा श्रीमानले एउटा श्रीमतीको नाममा कन्ट्रिब्युट गर्नुभएको छ।
हजुर, भनेपछि एउटा यो अब यो मिनी चौतारी चाहिँ लगभग लगभग सकिन लाग्यो अब।
होइन, अब यो त हामीले त पिलर मात्रै राख्यौँ होइन, अब यसको माथि अब आउँछ, राउन्ड आउँछ, छाना आउँछ, बस्ने ठाउँ आउँछ, उहाँहरूको नामहरू लेखिन्छ माथि, के अरे छाना हुन्छ।
हजुर, छाना हुन्छ।
अनि यसको माथि जस्तै के अरे महिला सम्मान चौतारा भनेर हामीले एउटा स्लोगनहरू लेख्छौँ, त्यो हुन्छ। अझै छ काम। हजुर, हस्, thank you.
हस् thank you. दर्शक महानुभाव, यो चाहिँ एउटा चाहिँ गोर्खा चौतारी क्षेत्रमा बनेको यो चाहिँ कस्तो हो भने यो चाहिँ एउटा अत्यन्त यो 20-21 केजी झन्डै रहेछ, अहिले 20.5 केजी जति छ अरे। यो चाहिँ गोर्खा महिला मिनी चौतारी सम्मान चौतारी, यो चौतारीमा चाहिँ आज उहाँले यो रेलिङ उहाँहरूले लाउनु भएको छ र अपनत्व बोध गराउने र अपनत्व फिल हुने गरी चाहिँ उहाँहरूले यसरी बनाउनु भएको छ। अब यसको माथि चाहिँ छाना पनि बन्दैछ र यो छाना पछाडि तपाईँको के हुन्छ, यो अनि मात्रै सम्पन्न हुनेछ। र अत्यन्त सुन्दर तिनवटा यस्तो चौतारी गोर्खा महिला सम्मान चौतारी बन्दैछ र यो चाहिँ ब्रिटिसको हो भने यता पल्लोपट्टि यहाँलाई देखाउँ र यो चाहिँ पल्लोपट्टि चाहिँ यो बिचमा चाहिँ सिङ्गापुर को चाहिँ महिलाहरूको लागि चाहिँ बनेको छ नि। पल्लोपट्टि चाहिँ त्यहाँ चाहिँ तपाईँको चाहिँ खास गरेर चाहिँ त्यहाँ चाहिँ तपाईँको इन्डियाको बन्दैछ। र यसरी चाहिँ क्षेत्रमा गोर्खा महिला सम्मान चौतारी निर्माण भइरहेको छ र यो बारेमा आज यहाँलाई जानकारी दिएँ। यहाँ थुप्रैजना दाताहरूको उपस्थिति रहेको थियो, उहाँले आफ्नो भनाइहरू पनि राखिसक्नु भएको छ र साँच्चै एउटा नमुना यो क्षेत्र बन्दैछ। र आज विशेष गरेर चाहिँ यो दिदीबहिनीहरूको अपनत्व बोध गराउने खालको एउटा काम भएको रहेछ। यिनै विषय र प्रसङ्ग राख्दै दर्शक महानुभाव, म पनि अब भने बिदा हुन्छु। यहाँहरूलाई कस्तो लाग्यो आजको भिडियो, आफ्नो प्रतिक्रिया र सुझावहरू उल्लेख गर्नुहोला भन्दै हवस् त नमस्कार, जय धरान, जय गोर्खा।